सबै राम्रो छ नि, म त फ्यान हो अनि मैले फलो पनि गरेको छु, सबै पेजमा गरेको छु। अनि
1.5 वर्ष कि 2 वर्ष बल्ल 1-1.5 वर्षको पिरियडमा यतिको सुन्दरता आउनु भनेको सायद सुन्दरै लाग्छ उहाँको काम।
यसरी नै राम्रो काम गर्दै जानु। चुनौती त छ। अब हामी जस्तो युवाहरूलाई यहीँ राख्न सक्नुभयो भने चाहिँ भविष्यमा अगाडि बढ्नको लागि पनि सजिलो हुन्छ अनि यहीँ पनि नेतृत्व गर्ने मान्छेहरू उत्पादन हुन सक्छन् भन्न चाहन्छु।
विदेश जाने चाहिँ इच्छा छैन, अनि अब नेपालमै गर्ने हो भन्ने हाम्रो चाहिँ चाहना छ।
हामी विभिन्न क्षेत्रमा भए तापनि, अन्य पार्टीमा भए पनि, विभिन्न जात जाति भए पनि, तर हामीले एउटै जात सुन्दर नेपाल बनाउँ भन्ने अभियानमा लागेका हौँ।
एउटा कुरा चाहिँ के हो भने एउटा स्थानीय तहले चाहिँ यत्रो प्रदेश सरकारहरू छ, सङ्घीय सरकारहरू छ, तर सङ्घीय सरकारले र प्रदेश सरकारले यत्रो नीति बनाउन नसक्दाखेरि, योजना बनाउन नसक्दाखेरि, त्यसलाई कार्यान्वयन गर्न नसक्दाखेरि एउटा महानगरपालिकाले चाहिँ यो नीति लिनु भनेको चाहिँ सम्पूर्ण सङ्घीय तह र प्रदेश तहलाई चाहिँ एक हिसाबले गिज्याएको जस्तो देखिन्छ।
र म त्यही अभियानमा लाग्छु, जसले राम्रो काम गर्छ उहाँलाई सहयोग गर्ने, नराम्रो काम गर्नेलाई सुझाव यो भएन है, यहाँनिर चाहिँ गलत रहेछ है भन्ने सुझाव दिने काम गर्छु। महानगरका पालिकाले गरेका कामहरूलाई साथ दिउँ, नराम्रो काम छ भने यो नराम्रो छ भनौँ।
मेयर बालेन शाहको चमत्कारले गर्दा फेरिएको काठमाडौँलाई आज हामी तपाईहरूलाई देखाउनेछौँ। काठमाडौँ यति बेला साँच्चीकै फेरिएको छ। पहिलाको भन्दा धेरै परिवर्तन भएको विज्ञहरूले समेत बताउन थालेका छन्। काठमाडौँमै बस्ने र यहीँनिर आफ्नो जिन्दगीलाई समाप्त गर्ने मानिसहरू समेत यति बेला काठमाडौँमा पहिलाभन्दा धेरै परिवर्तन भएको छ भनेर मेयर बालेन शाहको प्रशंसा गरिरहेका छन्। काठमाडौँका जनताले मात्र होइन, देश विदेशमा भएका नेपालीहरूले समेत मेयर बालेन शाहले गरेका राम्रा कामहरूको प्रशंसा गरिरहेका छन्। यति बेला काठमाडौँ महानगरपालिकाले काँचुली फेरिरहेको तपाईँ हामी सबैलाई अवगतै छ। तपाईलाई चाहिँ यस्ता राम्रा कामहरू कस्ता लागिरहेको छ? यदि बालेनले गरेका यस्ता कामहरू मन परिरहेको छ भने good luck Balen, keep it up Balen, nice छ बालेन भन्दै कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस् है। मेयर बालेन शाहका चमत्कार र उनले गरेका राम्रा कामहरूको आज हामी तपाईहरूलाई प्रत्यक्ष रूपमा देखाउनेछौँ। उनले गरेका कतिपय कामहरू यस्ता छन् जसलाई चाहिँ कुनै पनि नेपाली अर्थात् कुनै पनि विशेष गरेर नेताहरूले सोच्दै नसोचेको कामहरू भटाभट गरिरहेको हामीले देख्न सक्छौँ। काठमाडौँको विकास र प्रगतिलाई यति बेला हेर्ने हो भने विश्वकै सुन्दर सहरको रूपमा यति बेला अग्रसर भइरहेको काठमाडौँ तपाईँ हामी सामु मुसुक्क मुस्कुराइरहेको देख्न सक्छौँ। फुटपाथ निर्माणदेखि सडक सरसफाइसम्ममा बालेनको योजना लागू हुन्छ। काठमाडौँका सडकका छेउबित्तोहरू यति बेला सफा र सुन्दर छन्। महानगरको अन्डरमा भएका सडकहरू त यति बेला ढकमक्कै फुलहरू फुलिरहेको पनि देख्न सक्छौँ। सडकका पेटीहरूमा समेत फुल फुल्न थालेको छ। कतै पुलहरूमा समेत फुल फुलिरहेको हामीले देख्न सक्छौँ। काठमाडौँमा फुल फुलाउने र त्यहाँनिर पानी हाल्ने मानिसहरूको दिनरात खटिने बानी अत्यन्तै राम्रो देख्न सकिन्छ। उनीहरू दिनरात नभनिकन आफ्नो कामलाई र आफ्नो जिम्मेवारीलाई पुरा गर्नका लागि लागि परेको देख्न सकिन्छ। हरेक दिन सडकका पेटीहरूमा काम गर्ने मानिसहरूको घुइँचो हुन्छ। उनीहरूले दिनरात नभनिकन महानगरको योजनालाई साकार पार्नका लागि काम गरिरहेको तपाईँ हामी सबैले देखिरहेका छौँ। दिनरात उनीहरूले मेहनत गरिरहेका छन् त केवल आफ्ना लागि होइन, देश र जनताका लागि, विशेष गरेर काठमाडौँ महानगरपालिकाका लागि। काठमाडौँमा देश विदेशका मानिसहरू आउने र जाने गर्छन्। त्यस ठाउँलाई विश्वकै एउटा उत्कृष्ट सहरको रूपमा पनि लिने गरिन्छ। त्यसैले गर्दा पनि काठमाडौँ चाहिँ राजधानी भएको हुनाले समेत यहाँनिर धेरै मानिसहरू आवत जावत गर्ने र उनीहरू दिनरात हिँड्नका लागि घुइँचो हुने पनि गरेको छ। त्यसले गर्दा काठमाडौँलाई चाहिँ सुन्दर बनाउनुपर्छ, सफा बनाउनुपर्छ र देशकै एउटा नमुना सहरको रूपमा स्थापित गर्नुपर्छ भन्ने उद्देश्यका साथ यति बेला काठमाडौँ महानगरपालिका लागि परेको छ, जसलाई राम्रो बनाउन र अझ उत्कृष्ट बनाउनका लागि त्यही ठाउँमा काम गर्ने मानिसहरू खटाइएको छ।
कुनै पनि कम्प्रोमाइज नगरिकन कामदारहरूलाई काममा लगाइएको छ र कामको परिणाम पनि यति बेला तपाईँ हामीले देखिरहेका छौँ, महसुस गरिरहेका छौँ। हेर्नुहोस् न, पहिलाको भन्दा अहिले फरक भएको स्थानीयहरूकै भनाइ पनि रहेको छ र उहाँहरू भन्नुहुन्छ एउटा मात्र मान्छे जसले चाहिँ देश विकास गर्छु भन्ने उद्देश्य र अठोटका साथ आउने हो भने पक्कै पनि विकास हुने रहेछ, पक्कै पनि चमत्कार हुने रहेछ र आफ्नो जिम्मेवारीका साथ अगाडि बढ्ने हो र कुनै पनि भ्रष्टाचार नगरिकन अगाडि बढ्ने हो भने त विकास सम्भव रहेछ भन्ने पनि आशा र अपेक्षा चाहिँ यति बेला देश र जनताका मानिसहरूले गरिरहेका छन्। देश विदेशमा भएका मानिसहरूको समेत ठूलो आशा रहेको उनीहरू बताउँछन्। नयाँ र केही गर्छौँ भन्नेहरूप्रति आशा पक्कै पनि हुनु सामान्य कुरा हो, जसले गर्दा उनीहरूको आशालाई मार्नका लागि कसैले पनि काम नगरून्, उनीहरूलाई अझ हौसला बढाउनका लागि समेत काम होस् भन्ने तपाईँ हामी सबैको आशा र अपेक्षा हो। पक्कै पनि नयाँ र राम्रो गर्छौँ भन्ने दलहरू र राम्रो गर्ने विशेष गरेर स्वतन्त्र उम्मेदवारहरूप्रतिको उच्च आशा रहनु अत्यन्तै स्वाभाविक कुरा हो, जसले गर्दा जनताहरूसँग उनीहरूको आकाङ्क्षा अझ बढिसकेपछि अझ धेरै राम्रो काम गर्ने जिम्मेवारी पनि नेतृत्वतर्फमा हुने गर्दछ। त्यसैले गर्दा पनि उनीहरूलाई झकझक्याउनका लागि समेत जनताहरू सचेत हुनुपर्छ र राम्रो गर्नेलाई राम्रो र नराम्रो गर्नेहरूलाई नराम्रो भन्न पनि अब चाहिँ हामी पछि हट्नु हुँदैन। पक्कै पनि राम्रो मात्र होइन, कतिपय नराम्रो भएको छ भने पनि उनीहरूलाई सचेत गराउन चाहिँ अब हामी लाग्नुपर्छ र जसले राम्रो गर्छ उसलाई सपोर्ट गर्नुपर्छ, नराम्रो गर्नेहरूलाई आगामी निर्वाचनबाट पछाडि हटाइदिनुपर्छ। राम्रो राम्रो गर्ने मान्छेलाई मात्र हामीले छान्दै जाने हो र नराम्रो नराम्रो गर्नेहरूलाई मात्र हटाउँदै जाने हो भने पनि विकास हुनलाई धेरै समय लाग्दैन। त्यसैले गर्दा पनि नयाँ र राम्रो गर्नेहरूलाई धेरै जनताहरूको साथ र सपोर्ट रहेको छ। त्यसैले राम्रो गर्ने मान्छेहरूलाई सबैले सपोर्ट गरौँ, नराम्रो गर्नेहरूलाई आगामी दिनमा हटाउँदै जानुपर्छ र छान्दै जानुपर्छ भन्ने उद्देश्यका साथ तपाईँ हामी सबैजना अगाडि बढ्ने हो भने त पक्कै पनि विकास सम्भव छ। नेपाल विकास हुन्छ भन्ने कुरामा अब कुनै पनि दुई मत नहुन सक्छ र जसको सुरुवात र उदाहरण चाहिँ यति बेला काठमाडौँ महानगरपालिका हो। एकजना मेयरले मात्र पनि कति गर्न सक्दा रहेछन् र एउटा मान्छेको पावर पनि कुन हदसम्म हुँदो रहेछ भन्ने चाहिँ यति बेला बालेन शाहले प्रमाणित समेत गरेर देखाइदिएका छन्। त्यसैले गर्दा तपाईँ हामी सबैजनाले राम्रो गर्ने मान्छेहरूलाई र उत्कृष्ट काम गर्छौँ भन्नेहरूलाई सपोर्ट गर्न चाहिँ छुट्नु हुँदैन है र छुटाउनु पनि हुँदैन। तपाईलाई चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गरेका यस्ता कामहरू कस्तो लागिरहेको छ? यदि मन परिरहेको छ भने पुरा भिडियो हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ।